एक्सपो 2015 लाई सफल बनाउनको लागि सरसफाई उपसमितिका संयोजक कृष्ण अर्यालजी पनि हुनुहुन्छ। कृष्ण अर्यालजीलाई हामी आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। मैले समग्रमा सम्पूर्ण समिति उपसमितिका संयोजक सदस्य सबैलाई सम्झिन चाहन्छु, नाम लिस्टमा नभए तापनि अन्यथा नमान्नुहोला। त आउनुहोस्, म उद्घोष गर्दै थिएँ तपाईँहरूलाई यो मेला सफल बनाउनको लागि काठमाडौँबाट अतिथि कलाकारको रूपमा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यति बेला हास्य जगतमा आफ्नो छुट्टै पहिचान बनाउन सफल रहनुभएका हास्य कलाकारद्वय म पलप्रसाद डङ्गोल त्यस्तै गरी सुरवीर पण्डितलाई स्टेजमा आमन्त्रण गर्दछु। पछिल्लो समयमा उहाँहरूको यो यस्तो व्यस्त जोडी बनेको छ, यस्तो पर्फेक्ट जोडी बनेको छ हास्य कलाकारिता क्षेत्रमा। यति बेला उहाँहरूकै विशेष प्रस्तुति तपाईँहरूको लागि रहनेछ। जोरदार ताली बजाएर सम्मान व्यक्त गर्नुहोस्, स्वागत गर्नुहोस् बुटोलमा पलप्रसाद डङ्गोल एन्ड सुरवीर पण्डित।
नमस्कार है, नमस्कार, नमस्कार है सबैलाई। अच्छा माफ गर्नुहोस् है, आइया अघि एउटा बाबुलाई साह्रै नातागत भयो, के गर्ने होला भनेर भने यो गोल्डन सिटी सिमेन्टको यो मास्क मुखमा लाउनुहोस् बलियो भइन्छ भनेर भन्नुभयो, लाएको लाई भएछु। नमस्कार है सम्पूर्ण आदरणीय बुवाहरू, आमाहरू, दाईहरू, भाउजूहरू, छोरीहरू, ज्वाइँहरू सबैलाई नमस्कार, नमस्कार है। साँच्ची अहिले प्रत्यक्ष प्रसारण भइरहेको हो हजुर, प्रत्यक्ष प्रसारण हामीलाई त चारैतिरबाट हेरिरहनु भएको छ। पूर्वमा मेचीदेखि पश्चिममा महाकाली, त्यसै गरी यता दक्षिणमा तराईदेखि हिमालसम्मका हामीलाई हेरिरहनु भएको सबैलाई नमस्कार। साँच्चै अन्तर्राष्ट्रिय स्तरमै यो प्रत्यक्ष प्रसारण भइरहेको हो। अन्तर्राष्ट्रिय स्तरमै हामीलाई हेरिरहनु भएका, हामीलाई नाकाबन्दी गर्ने दक्षिणका प्रधानमन्त्रीज्यू र त्यहाँका दाजुभाइ दिदीबहिनीहरू, हामीलाई नाकाबन्दी नगर्ने उत्तरतिरका प्रधानमन्त्रीज्यू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी अमेरिकाका राष्ट्रपति बाराक ओबामा र त्यहाँका दाजुभाइ दिदीबहिनीहरू, संसारभरका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार छ है, नमस्कार छ। पुग्यो होइन? सबैलाई नमस्कार पुग्यो होइन त? मैले जानेकै यही नमस्कार गर्न, हजुर अरू केही जानेको छैन। नमस्कार त सबैलाई पुर्याउनु पऱ्यो नि होइन? हो कि होइन भन्नुहोस् त? ओहो ल हेर त, हजुरहरू अघिदेखि उभिया उभियै हुनुहुन्छ, कति भोग लाग्यो होला, कति भोग लाग्यो होला हजुरहरूलाई। साँच्ची यहाँ माछा मासु नखाने कतिजना हुनुहुन्छ? हात उठाउनु त। 1 2 3 खोइ, अनि माछा मासु खाने नि? ल हेर त, माछा मासु खानेलाई माछा मासु नखानेलाई सबैलाई पेटभरि खाजा खुवाउनु पाए कति जाति हुन्थ्यो। खाजा छैन, कुम्लो मात्रै छ। ल ओहो, सबैजना उभि पो रहनु भएको त। हेर त, हेर्नुहोस्, मलाई यो पानीमा माछा डुबेको र यसरी मान्छेहरू जो जमिनमाथि उभिएको हेर्नै सक्दिनँ, क्यारौँ क्यारौँ हुन्छ। हजुरहरूलाई मलाई इच्छा त हजुरहरू सबैलाई यहाँ शिरमा बसाउने इच्छा हो हजुर, तर के गर्नु, शिरमा बसाउन खोजौँला यही तालु खुलिया छ, चिप्लेर लड्नु होला भन्ने डर छ, के गर्ने होला त हजुर? ल अघि बाटोमा भेटेको भाइ यहाँ पनि आउनुभएछ, फेरि सोध्दै हुनुहुन्छ कोन हे तुम भनेर सोध्दै हुनुहुन्छ। अघि बाटोदेखि यहाँसम्म मेरो परिचय खोज्दै आउनु भएको छ। ए बाबा ठिकै छ, ल ठिकै छ, तपाईँले भने जस्तै छिमेकी राष्ट्रकै भाषामा हामी परिचय गरौँ त। ल एकचोटि सबैजनाले उहाँले सोधे जस्तै कोन हे तुम भनेर सोधिदिनुहोस् त, अझै ठुलो स्वरले, अझै ठुलो स्वरले, अझै ठुलो स्वरले। रिश्ते में हम धुर्मुस के बाप लगते हैं।
नाम है दारीबा। हेर्नुहोस्, दारीबा त भनी मैले, धुर्मुसको बा पनि भनी मैले, तर हेर्नुहोस् धुर्मुसे हराएको आज 6-7 दिन भइसक्यो, बेपत्ता छ त्यो। ओ धुर्मुसे, यसरी हल्ला नगरिदिनु न। ओ धुर्मुसे, लौ न भाइ, मेरो स्वर पुगेन, एकचोटि त्यहाँबाट बोलाइदिनुहोस् त। हेत्तेरिका 4-5 दिन भइसक्यो धुर्मुसे। त्यो कुखुराको फुल राखेको थिएँ, त्यो फुल र 4 पाथी कोलो चोरेर, त्यति मात्र होइन, त्यो एकजना मोडल हुनुहुन्छ नि ज्योति मगर, उहाँलाई लिएर यतै बुटोलतिर आएको छ अरे। त्यसले यो हाम्रो एकजना अध्यक्ष हुनुहुन्छ नि, यो एमाओवादीको अध्यक्षज्यू प्रचण्डज्यूको छोरो प्रकाशे र मेरो छोरो धुर्मुसे उही ड्याङको मुला। के गर्ने अब, को को लिएर हिँडिरहन्छ हिँडिरहन्छ। लौ न बोलाइदिनु न, धुर्मुसे छैन यता, देख्नुभयो भने मलाई यहाँ भेटाइदिनु होला। त्यसले हैरान पार्यो, कहाँ गएको होला त यो धुर्मुसे। हे भगवान, हे भगवान। हेर्नुहोस्, हजुरहरू हाँस्न आउनु भएको छ, अब म आफूलाई रुनु मन लागिरहेछ, तर हाँस्नुपर्छ। हेर्नुहोस्, जो हाँस्यो ऊ बाँच्यो, जसले हाँस्न जानेको छ उसले बाँच्न जानेको छ। एउटा भनाइ छ नि, कर्कलाको पातमा पानी तर्किन्छ, कर्कलाको पातमा पानी तर्किन्छ। कोही तपाईँको अगाडि तरबार लिएर आओस् त, तपाईँ मुसुक्क मुस्कुराइदिनुहोस्, ऊ फरक्कै फर्किन्छ। सत्य हाँसोमा यति धेरै तागत छ। हेर्नुहोस्, फेरि यो हाँसो भन्ने चिज सबैलाई सुहाउँछ। हेर्नुहोस्, बालबालिका, युवा युवती, वृद्ध वृद्धा सबैलाई सुहाउने चिज, सबैलाई सुहाउने गना भनेको यो हाँसो हो। हेर्नुहोस्, तपाईँहरू हाँसिरहनुहोस्, हाँसिरहनुहोस्, लाखौँ लाख वर्ष बाँचिरहनुहोस्, हाम्रो यही कामना छ हजुर, यही कामना छ। अब हजुरहरू यहाँ रमाइलो गरिरहनु भएको छ। अब साँच्ची आमा नमस्कार है। साँच्ची हजुर यसो हेर्दाखेरि कन्जा यतै दुखन्छ, कन्जा उतै दुखन्छ भन्ने हाम्रो मेरी बासैको बैतडी बाको जोडी जस्तो हुनुहुँदो रहेछ। हजुरले चिन्ता गर्नु पर्दैन, हजुरले मात्र होइन, यहाँ आमाहरू बाहरूको कन्जा यतै दुखन्छ, कन्जा उतै दुखन्छ भने त्यसको अचुक उपाय निस्किया छ। हेर्नुहोस्, कन्जा यतै दुखन्छ, कन्जा उतै दुखन्छ भने पन्जा लगाइदिनुहोस्, सेट। अचुक उपाय।
यताबाट को बहिनी करायो करायो, यताबाट चमेली मुला साग हरायो।
कता?
गाई त बाँध्यो ढुङ्ग्रोमा मोही छैन मोही छैन, गाई त बाँध्यो ढुङ्ग्रोमा मोही छैन मोही छैन, बिहे नभएको केटीको कसैको पोइ छैन। रातो भाले धुरीमा करायो करायो, रातो भाले धुरीमा करायो करायो, 16 वर्षे तरुनी चटकै हरायो। केटा केटी छिरेछन् कोठैमा कोठैमा, केटा केटी छिरेछन् कोठैमा कोठैमा, बाहिर आउँदा लिपस्टिक छैन है ओठैमा। मुला साग हराएको रहनामा के के गीत गाइछु गाइछु मैले त। यो मेलामा मुला साग आएको छ भनेर खोज्न आएको, कतै छ मुला साग? कता छ? यता? त्यो त रायो साग जस्तो लाग्यो मलाई त। मुला साग हराएर साह्रै पिर लाग्यो। कता कतै देख्नु भएको छ? कहाँ छ कहाँ? ए गर्लफ्रेन्डसँग बसेर मुला साग नभन न त्यहाँ भाइ, त्यो सँगैको गर्लफ्रेन्ड होइन? गर्लफ्रेन्डको बाउ त्यहाँ पछाडि छ होइन? छोडिदेऊ, आफ्नो मुला साग हराइरहेको छ, आफूलाई कत्रो पिर छ, के गर्ने होला? के ए सम्धिज्यू, सम्झिदियो मुला साग खै?
मुला साग खोइ साँच्ची सम्झिनीज्यू भेट भएको छ, दर्शन पो गर्नु पर्यो त।
ए पहिला दर्शन गरौँ, दर्शन गरौँ, दर्शन।
एकछिन है, हामी दर्शन गर्नु पर्यो।
हामी दर्शन गर्छौँ सम्झी सम्झिने, ल दर्शन गरौँ।
ए छैला, ए तेरी आफ्नो परम्परा पनि त कायम राख्नु पर्यो नि, हो कि होइन? के अरे मेरो सम्धिज्यू हराउनु भयो अरे?
हराउनु भयो, कहाँ जानुभयो देख्नु भएको छ?
होइन होइन, तपाईँले सम्धिज्यूलाई चिडियाघरमा खोज्नु भएन? साँच्चै एउटा भन्नुहुने हो कि नहुने कुरो हो, मेरो सम्धिज्यू चिडियाघरको 420 नम्बर कोठामा जहिले पनि भालुको खोल ओढेर बस्नुहुन्छ।
अस्ति जाँदा त मैले तपाईँलाई देखाएको थिएँ त्यहाँ।
अब सम्धि भएपछि सम्धिलाई मद्दत गर्नु पर्दैन त, एउटा सम्धिले सम्धिलाई मद्दत गर्नु पर्छ कि पर्दैन भन्नु त?
यहाँ हेर्नुहोस् न सम्धिज्यू, मेरो बुढो के कसरी हराएको थाहा छ?
हजुर, कसरी हराएको?
एउटा कहानी छ भने,
ए कस्तो कहानी?
बिहान म जुरुक्क उठेर यसरी यसरी आँखा चिम्लिँदै बराल्दै थिएँ। मुला साग त बाहिर बसेर थचक्क बसेर मैले चाहेँ भने हल्लाइदिन्छु हल्लाइदिन्छु दुनियाँ भनेर पो गीत गाइरहेको रहेछ। मलाई पनि एकदमै रिस उठ्यो। जाबो राति सुत्ने बेला एउटा खाट हल्लाउन नसक्ने हल्लाउँछ दुनियाँ मात्र के भनेको थिएँ, भागेर कहाँ गयो कहाँ गयो। राति पाहुना आएको थियो के, पाहुना आएर खाट बाहिर राखेको थिएँ। अब सुत्ने बेला जाडो हुन्छ, त्यो खाटलाई भित्र लगाउन बुढो भनेको त हल्लाउनै सकेन। अनि मलाई रिस उठ्दैन, त्यति भनेको भागेर कहाँ गयो कहाँ गयो।
एकछिन मैले यहाँ प्रहरी साहबलाई फोन लगाएँ। हेलो प्रहरी साहब, मुला साग देख्नुभयो? अघि राँगोले खाँदै थियो। होइन, यहाँ चम्सुरीको श्रीमान क्या? हेलो हेलो हेलो, कहाँ सागपातको पनि श्रीमान श्रीमती हुन्छ भनेर फोनै राखिदिनु भयो। यो साहेबहरू पनि के कुरै नसुनिकन फोन राखिदिनुहुन्छ।
बुद्धि नै छैन, आफ्नो लोग्ने हराइरहेको छ, त्यहाँ पुलिसलाई फोन गर्छ। पुलिसलाई त मैले अघि नै फोन गरिसकेँ।
अब के गर्ने होला त? अब के उपाय होला त? अब सम्झिनीज्यू हेर्नुहोस्, यहाँ अब भएको कुरो पनि त गर्नु पर्यो नि, हो कि होइन?
हजुर के कुरा?
अब उहाँ हराउने पनि अब तपाईँहरूको आपसी झगडाले गर्दाखेरि हराएको हो नि त।
हो
दुई चार भन्दै हुन्छ होइन?
के कुरा?
यो उहाँ हराउनुको कारण के भने दुई चार दिन अघि मात्रै सम्झिनीज्यू अचानक घाँसे जान्छु भनेर गएको, घाँसे जान्छु भनेर गएको, अचानक दुवै दुबो सुनको दुगो भएको ठाउँमा पुग्नु भएछ। ओ my God, सुनको दुगो भेटी भनेर उहाँले लुस्दै डोकामा हाल्दै लुस्दै डोकामा हाल्दै लुस्दै डोकामा हाल्दै गरे त अचानक आइ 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 हेर्न चल्न बुढी भन्ने आवाज आएछ। भरे त कुरो के परेछ भने सुनको दुबो लुची भनेर मुला साग सम्झीको कपाल सबै उत्ल्याइदिनु भएछ।
ए घरायसी कुरा नगर्नुहोस्। एउटा कुरा सोध्छु है, मैले बिहे गरेर आएको दिनदेखि नि यो दारी यस्ताको यस्तै देखेको छु। दारी खास पालेको चाहिँ किन तपाईँले?
हेर्नु सम्झिनु, हजुरलाई थाहा छ नि त्यति कुरो पनि।
अँ थाहा छैन।
मैले यो दारी धुर्मुसेको लागि पाले, हेर्नुहोस्।
दुर्मेसीको लागि।
धुर्मुसेले जहिले पनि बा तपाईँ दारी पाल्नुहोस् है, एकदमै सुहाउँछ भनेर भन्यो।
अँ
अब एक दिन चाहिँ सोधिहालेँ, ए बाबु मैले दारी पाल्दा सुहाउँछ त भनिस् तैँले, मैले दारी पाल्दा म कस्तो देखिन्छु भने झुसिली किरा जस्तो देखिनुहुन्छ भन्छ।
अनि तपाईँले काट्नु भएन त दारी?
काट्दिएँ दारी, काट्दिएँ।
अनि
अनि फेरि सोधेँ दारी काट्दा म कस्तो देखिन्छु त धुर्मुसे भने, दारी काट्दा त तपाईँ ब्रोइलर कुखुरा खुइले जस्तो पो देखिनुहुन्छ।
ठ्याक्कै भनेछ, ज्वाइँ त मेरै हो नि, जे भए पनि
त्यसो नभन्नु न सम्झिनीज्यू, हेर्नुहोस्,
ज्वाइँ त मेरै हो नि, होइन? ठुलो स्वरले भन्नुहोस्, हो कि होइन? ल जे होस्, आइमाईको कुरा भनेको सबैले भन्छ, हो कि होइन?
त्यसो नभन्नुहोस्।
लोग्ने मान्छे ठुलो कि आइमाई ठुलो? आइमाई ठुलो भनिदिनुहोस् त। होइन, आइमाई ठुलो
लोग्ने मान्छे नै ठुलो हो नि, लोग्ने मान्छे नै ठुलो।
होइन, आइमाई नै ठुलो, आइमाई नै ठुलो हो।
कसरी आइमै ठुलो?
आइमाईले गरेर सबै काम गर्न सक्छ लोग्ने मान्छेले?
किन सक्दैन?
सक्छ?
किन सक्दैन?
सक्छ।
किन सक्दैन?
9 महिना बच्चा पेटमा पालेर जन्मा देखाउनुहोस् न त,
तेरि हजुरले त
सक्छ? ल आइमाईहरू भन्नुहोस् त, को ठुलो?
अलि
को ठुलो? को रे? लोग्ने मान्छे रे। तपाईँले बच्चा जन्माउन सक्नुहुन्छ? सक्छ रे।
भइहाल्यो भइहाल्यो, तपाईँ नै ठुलो।
ओहो, ल मै ठुलो।
हेर्नुहोस्, म एकचोटि यो दारीको विषयमा बोल्नुपर्ने भयो। हेर्नुहोस्, मैले दारीको विषयमा मैले के बोल्छु भने, दारी हेर्नुहोस्, दारी खेतको शोभा आलीमा हुन्छ, खेतको शोभा आलीमा हुन्छ, ससुरालीको शोभा सालीमा हुन्छ, जङ्गलको शोभा झाडीमा हुन्छ, नारीको शोभा सारीमा हुन्छ, पुरुषको शोभा दारीमा हुन्छ।
ल बोलौँ न त, बोलौँ।
ल देख्नुभयो,
सबै दारी नभएकाले हो भन्दैछ त्यहाँ। खोइ त दारी।
अब दारी पाल्दा हुन्छ नि। अब
ल ल ल, म एउटा भनिदिन्छु दारीकै विषयमा, ल ठुलो भइदिएँ, ल भनिदिएँ।
हजुर।
ल है त भाइहरू साथ दिनुहोस्, म केटाहरूकै कुरा गरिदिन्छु है त। हुन्छ? हुन्छ कि हुँदैन? ओठमाथि जुङ्गा पाल्दैमा मर्द हुँदैन। खोइ बाबा, ओठमाथि जुङ्गा पाल्दैमा मर्द हुँदैन, मर्दको परिभाषा अर्कै छ। ओठमाथि जुङ्गा पाल्दैमा मर्द हुँदैन, मर्दको परिभाषा अर्कै छ। स्वास्नीको भारी बोक्दैमा जोइतिङ्रे हुँदैन, त्यस्ता जोइतिङ्गे सबैको घर घरमा छ।